आजको मेरो यात्रा चाहिँ सुरु भइसकेको छ। हिजोदेखि बिहानसम्म पानी परेको कारणले गर्दा होला बाटो चाहिँ एकदम हिलो रहेको रहेछ। करिब 5 मिनेटको यात्रापछि पारिपट्टि रहेको आँधी खोलाले मेरो ध्यान आकर्षण गर्यो। त्यसको किनारमा रहेको हेलु बजार अनि फाँट, आहा क्या हरियाली, पारिपट्टि कुहिरो लागेको, आहा हेरौँ हेरौँ लाग्ने क्या रमणीय दृश्य। एकदम आनन्द महसुस भयो मलाई। यो बाटो चाहिँ खिलुङ कालिका मन्दिर जाने हेलु खिलुङ ग्रामीण सडक खण्ड अन्तर्गत पर्दछ। बाटो एकदम सुनसान अनि म एक्लै एक्लै टुकुन टुकुन हिँड्दा अलिकति डर पनि लागिसकेको छ। किन भन्दा यतातिर चाहिँ बाँदरहरू लाग्छन् के, बाँदरहरूले मान्छेलाई नै पिट्छन्। धेरै साथीहरू भन्ने गर्छन्, म एक्लै हिँड्दा जाँदा देखेको देखेर साथीहरूले चाहिँ तिम्रो कोही साथी छैन र किन सधैँ एक्लै हिँड्छौ भनेर सोध्नुहुन्छ। मलाई चाहिँ एकदम एक्लै घुम्न चाहिँ एकदम बब्बाल रमाइलो लाग्छ के गाइज, अनि त्यही भएर है यसमा कुनै दुई मत छैन। साथी चाहिँ टन्नै छन्, तर मलाई साथीहरूसँग घुम्न भने यसै लाख बोर लाग्छ, तर एक्लै चाहिँ एकदम बब्बाल लाग्छ। करिब 24-25 मिनटको यात्रापछि बल्ल मैले बाटोमा दुईजना यात्रीहरू हिँडेको देखेँ, नत्र म एक्लै बिन्दास चिल पारामा छोरो। आहा क्या राम्रो नजारा छ नि है। तपाईहरू हेर्न सक्नुहुन्छ आँधी खोला र दह्रो खोलाको सङ्गम स्थल। एकदम मन लोभ्याउने दृश्य हेर्न सक्नुहुन्छ। आहा हेर्नु त कति राम्रो भ्यू छ। त्यो पारिपट्टि देखिएको चाहिँ कालिका उच्च माध्यमिक विद्यालय झापाकोट स्याङ्जा हो। म चाहिँ अहिले हेलु अर्जुन चौपारी ग्रामीण सडक खण्ड अन्तर्गत पैदल यात्रा गर्ने क्रममा छु। नेपालको पहिलो ग्रामीण पर्यटन क्षेत्र दह्रो सिलवारी जाने बाटो पनि यही हो। करिब 25 वर्षपछि यो बाटो चाहिँ पिच भएको रहेछ। सानोमा हामी खुब हिँडिन्थ्यो यो बाटो, रमाइलो गर्दै। धुलो थियो, अहिले चाहिँ पिच भएछ, धेरै खुसी लाग्यो। हेर्न सक्नुहुन्छ पारिपट्टिको नजारा, दरौँ खोलो हो त्यो, अनि यता बाटो। आहा क्या मनै लोभ्याउने मनमोहक दृश्य छ, धानको हरियाली। यहाँ चाहिँ बाटो अलि बिग्रेको रहेछ। आहा हेरौँ हेरौँ झैँ लाग्ने हरियाली, मनै लोभ्याउने खालको मनोरम दृश्य। आहा पारीको चाहिँ आँधी खोलाको बगर हो है गाइज, आँधी खोलो हो त्यो बाटो। आजलाई यति नै, बाँकी अर्को भिडियोमा है त गाइज।